गुण्डागर्दी शैली बन्द गर। पत्रकार कुशल केसीका आक्रमणकारीलाई कारवाही गर। सञ्चारकर्मी र सञ्चारगृहमाथिको आक्रमण असह्य छ। प्रेस स्वतन्त्रताको सुनिश्चितता गर।
मलाई जसरी हिजो भएको दमनको विषयमा हामीले कुरा राखेका छौँ, यहाँका वृत्तपतिले ठिक छ म फर्दर एक्सन लिन्छु भन्नुभएको छ होइन। अब हेरौँ उहाँले एक्सन कस्तो खालको एक्सन लिनुहुन्छ होइन। हामीले जाहेरी दिएका छौँ, उहाँले राख्नु भएको छ, अब भोलि आउनुहोस् भन्नुभएको छ। अब यहाँ सम्पूर्णको साथ सपोर्ट पक्कै हुन्छ भन्ने आशा छ।
कुशलजीले बडो स्पष्ट भाषामा भनिदिनु भयो, म माथि त्यत्रो लछार पछार भयो, घोक्रै मुन्ट्याइ भयो, तर मलाई त एउटा पीडितको रूपमा तपाईँहरूले ल्याएर ससम्मान राख्नुपर्नेमा कस्टडी किन राखिए? त्यसको जवाफ उहाँहरूसँग थिएन।
जस्तो ठिक छ, त्यो त फर्दर प्रशासनले कानुनी हिसाबले चाहिँ कारवाही गर्नु होला सर। हाम्रो क्वेसन चाहिँ के हो भने जो पीडित हुनुहुन्छ होइन, कुशलव केसी, पीडितमाथि झन् पीडा थप्ने काम प्रशासनबाट भएको हो कि भन्ने बुझाइ हो कि आम जनमानसको चाहिँ लगिसके पछाडि पीडितलाई
यसको लागि त
है सरलाई मैले फोन पनि गरेको थिएँ, मेरो नाम साङ्गे शेर्पा हो, मैले सरलाई फोन पनि गरेको थिएँ अघि।
हजुर
हामी ज्यान दिन पनि पछाडि पर्दैनौँ सरको लागि।
कुशलव सरको लागि
अपराधीहरूलाई पक्रिने प्रतिबद्धता जाहेर गरेका छ गौशाला चौकीले। भोलि होइन, भोलि यहाँ अपराधीहरू या तोडफोड गर्ने उहाँ जस्तो एउटा राम्रो पत्रकारलाई जुन ज्यादती गरेको छ त्यसको विषयमा उहाँहरूले तिनीहरूलाई जसरी पनि पक्रिन्छौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
कहिलेसम्म सर?
व्यवहार मुद्दा सो अनुसार प्रहरीले अनुसन्धान गर्छ र त्यसका निम्ति आवश्यक ग्राह्य प्रामाणिक प्रमाण लाग्ने विषयका रूपमा हामीले अस्तिको घटनाको भिडियो पेश गरेका छौँ र पत्रकार महासङ्घबाट यो घटनाको छानबिनको लागि थप कानुनी कारबाहीको लागि अगाडि बढाउनको निम्ति एउटा ऐक्यबद्धता स्वरूप जुन किसिमको चाहिँ तपाईँको बिग प्रेस विज्ञप्ति आएको छ त्यसलाई पनि प्रमाणको रूपमा एउटा चाहिँ हामीले संलग्न गरेर जाहेरी पेश गरेका छौँ र उहाँहरूले भन्नुभएको छ 24 घन्टाभित्रै जस विरुद्ध हामीले किटानी जाहेरी पेश गरेका छौँ उसलाई यहाँ उपस्थित गराएर घटनाको थप छानबिन अनुसन्धान र कारबाहीको प्रक्रियालाई अगाडि बढाउँछु भनेर प्रहरीको त्यो तदारुकता जागरुकता पछिल्लो समयमा त्यो देखिएको छ।
कति जाएन भने के गर्नुहुन्छ पुण्य सर?
हामी आन्दोलित हुन्छौँ, कुनै विकल्पै छैन।
सञ्चारकर्मी र सञ्चारगृहमाथिको आक्रमण असह्य छ। प्रेस स्वतन्त्रताको सुनिश्चितता गर। अनलाइन टेलिभिजन कर्मीहरू एकजुट हौ। अनलाइन टेलिभिजन कर्मीहरू एकजुट हौ। गुण्डागर्दी शैली बन्द गर। पत्रकार कुशल केसीका आक्रमणकारीलाई कारवाही गर। सञ्चारकर्मी र सञ्चारगृहमाथिको आक्रमण असह्य छ। प्रेस स्वतन्त्रताको सुनिश्चितता गर। प्रेस स्वतन्त्रताको सुनिश्चितता गर। अनलाइन टेलिभिजन कर्मीहरू एक हौ। गुण्डागर्दी शैली बन्द गर। पत्रकार कुशल केसीका आक्रमणकारीलाई कारवाही गर। सञ्चारकर्मी र सञ्चारगृहमाथिको आक्रमण असह्य छ। प्रेस स्वतन्त्रताको सुनिश्चितता गर। अनलाइन टेलिभिजन कर्मीहरूको सुरक्षाको ग्यारेन्टी गर। गुण्डागर्दी शैली बन्द गर। पत्रकार कुशल केसीका आक्रमणकारीहरूलाई कारवाही गर।
भित्र के अब सबैजना
हामी भर्खरै आएका छौँ, बाँकी कुरो कुशल सरले राख्नुहुन्छ सबै भित्रबाट डिएसपी सर उजुरी दिएर दर्ता गर्नु।
सर के भयो अलिकति जानकारी गराउनु।
आज जस्तो अब हामी महानगरीय प्रहरी वृत्तको गौशालामा आयौँ होइन, विशेष गरी यहाँ होइन यो जुन यहाँको अवस्था मलाई जसरी हिजो भएको दमनको विषयमा हामीले कुरा राखेका छौँ, यहाँका वृत्तपतिले ठिक छ म फर्दर एक्सन लिन्छु भन्नुभएको छ होइन। अब हेरौँ उहाँले एक्सन कस्तो खालको एक्सन लिनुहुन्छ होइन। हामीले जाहेरी दिएका छौँ, उहाँले राख्नु भएको छ, अब भोलि आउनुहोस् भन्नुभएको छ। अब यहाँ सम्पूर्णको साथ सपोर्ट पक्कै हुन्छ भन्ने आशा छ, आशा गरेका छु होइन। यो दमन मलाई मात्र होइन, हामी जतिवटा यहाँहरूले क्यामेरा लगाउनु भएको छ सबैको लागि यो दमन हो, सबैलाई पर्छ भोलि, होइन? आज जति दुःख मैले भोग्नु परेको छ त्यो दुःख यहाँ सबैलाई हुन्छ। त्यसै कारणले गर्दा सक्दो सक्दो यहाँहरूलाई मैले अनुरोध के गरेँ भने निरन्तर भोलि पर्सि होइन हामी हेरौँ के के हुन्छ त। सबै सम्पूर्ण दर्शकलाई, 3 करोड नेपाली दर्शकहरूलाई, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के होला, कस्तो होला, यो केसको के कस्तो भयो, पत्रकारलाई त यस्तो भयो, अरूलाई के होला भन्ने पक्कै नै पीडा छ होइन। त्यो कारणले गर्दा यहाँहरू निरन्तर हाम्रो साथमा हुनुहुन्छ। सक्दो यहाँहरू सबै र हामी सँगसँगै भएर सहकार्य गरेर यसका विरुद्धमा हामी लड्नेछौँ। र अहिले जति पनि मलाई माया गर्नुहुने सम्पूर्ण 3 करोड नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के अनुरोध गर्छु भने केही समय पछि पक्कै पनि यसको हामी खुलासा गर्नेछौँ के भयो घटनाको बारेमा भनेर। हस्।
अपराधीहरूलाई पक्रिने प्रतिबद्धता जाहेर गरेका छ गौशाला चौकीले। भोलि होइन, भोलि यहाँ अपराधीहरू या तोडफोड गर्ने उहाँ जस्तो एउटा राम्रो पत्रकारलाई जुन ज्यादती गरेको छ त्यसको विषयमा उहाँहरूले तिनीहरूलाई जसरी पनि पक्रिन्छौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
कहिलेसम्म सर?
र त्यसमा एउटा कुरा के भयो भने हामीले स्पष्ट कुरा गऱ्यौँ। कुशलजीले बडो स्पष्ट भाषामा भनिदिनु भयो, म माथि त्यत्रो लछार पछार भयो, घोक्रै मुन्ट्याइ भयो, तर मलाई त एउटा पीडितको रूपमा तपाईँहरूले ल्याएर ससम्मान राख्नुपर्नेमा कस्टडी किन राखिएको छ भनेर उहाँले प्रश्न गर्नुभयो। त्यसको जवाफ उहाँहरूसँग थिएन, हामी हतारमा थियौँ के थियौँ भन्नुभयो। तर भोलि हामी हेर्छौँ र यहाँ उहाँमाथि आक्रमण गर्नेहरूलाई यहाँ एरेस्ट गरिएन भने फेरि हामी नयाँ प्रकारले अगाडि बढ्छौँ। आन्दोलन
र मैले यहाँ फेरि अरू सिफल सहरमा अहिले लगभग 2 गाडी जति अन्य मेरा समर्थक मलाई माया गर्ने दर्शकहरू आउनु भएको छ। उहाँहरूले चाहिँ तपाईँका लागि हामी ज्यान दिन तयार छौँ भन्दै सिफलमा आउनु भएको रहेछ। अघि चाहिँ सकियो 12 बजीको समय भनेको थियो, आउँदा आउँदै ढिला भयो भन्नुभएको छ। एकपटक सिफल सहर पुगेर उहाँहरूका कुराहरू पनि जो मेरा लागि यहाँ आउनु भएको छ उहाँहरूका कुरा पनि, उहाँहरूका माग के छन् होइन, किनभने हामी व्यक्ति होइनौँ होइन, हामी व्यक्ति हौँ त होइनौँ नि। यो जति पनि क्यामेरा छन् सबै हामी व्यक्ति होइनौँ। म व्यक्ति होइन, म संस्थामा आबद्ध भएको व्यक्ति हुँ र म सङ्गठनमा छु, संस्थामा छु होइन। त्यसै कारणले गर्दा अब उहाँहरूका राय पनि राख्नु, जस्तो यहाँ आउनु भएको छ केही व्यक्तिहरू होइन, मेरा लागि यहाँ आउनु भएको छ, यहीं केही व्यक्ति जो जो आउनु भएको छ आउनुहोस्।
आउनु
कहाँदेखि आउनुभएको सर तपाईँ?
आफ्नो कुरा राख,
म बालाजु जरुङकोबाट आएको हो।
ए
नाम पनि भयो।
है सरलाई मैले फोन पनि गरेको थिएँ। मेरो नाम साङ्गे शेर्पा हो। मैले सरलाई फोन पनि गरेको थिएँ अघि।
हजुर,
हामी ज्यान दिन पनि पछाडि पर्दैनौँ सरको लागि।
कुशलव सरको लागि। ओके
हजुर कहाँबाट आउनु भएको?
म बालाजु माथि जरुङकोबाट आएको।
ओके राजकुमार सर, एउटा कुरा सर प्लिज। अब कानुनी प्रावधान कस्तो छ सर? जस्तो कुशलव सरलाई अहिले हाम्रो पुण्य सरले पनि भनिसक्नुभयो, हिजो जुन उहाँमाथि नै दुर्व्यवहार भयो अफिसमा होइन, मिडिया हाउसभित्र, त्यस पछाडि फेरि प्रशासनले ल्याएर उहाँलाई सुरक्षित गर्नुको साटो कस्टडीमा राख्यो। यसको कानुनी प्रावधान के हुन्छ? यहाँको प्रशासनलाई कारबाही हुन्छ कि हुँदैन सर?
यसमा दुई तीनवटा कुरा हुन्छ।
हजुर
पहिलो कुरो, जुन घटनाको विषयमा प्रहरी त्यहाँ स्थलगत रूपमा पुगेर परिस्थितिलाई नियन्त्रणमा लिने प्रयोजन स्वरूप पत्रकार कुशलव केसीज्यूलाई पनि नियन्त्रणमा लिएर यहाँ त्यतिखेरको परिस्थितिमा करिब 2 घन्टा प्रहरी हिरासतमा राखेको अवस्था थियो।
हजुर
त्यो कुरालाई प्रहरीका यस कार्यालयका कार्यालय प्रमुखले उहाँलाई सुरक्षा दिनको निम्ति हामीले यो गरेको हौँ भनेर जुन किसिमको कुरा गर्नुभएको छ, त्यसमा वास्तवमा
ल ल म ल ल ल ल ल कहाँ कहाँ तपाईँ?
नेपालको कानुनमा त्यो प्रावधान छ सर?
एउटा अनियमितता वास्तवमा हो प्रहरीको।
अह
त्यसरी चाहिँ अन्य किसिमका अपराधीहरूलाई, अन्य चाहिँ जुन चाहिँ कसुरदारहरूलाई राख्ने जुन कस्टोडी छ, डिटेन्सन छ, त्यहाँ यो किसिमको जो आफै पीडित हुनुहुन्छ, जसको आफ्नै कार्यालयमा तोडफोड भएको छ, उहाँमाथि हाताताई भएको छ होइन, दुर्व्यवहार भएको छ, त्यही व्यक्तिलाई नै नियन्त्रणमा लिएर यहाँ राख्नु आफैमा त्यो गलत कदम हो।
अह अह
तथापि जुन किसिमको घटना मञ्चन गरेका त्यो लाइफ भर्सेस एडिक्सन नामक सुधार गृहका सञ्चालक रबिन तामाङ, जस विरुद्ध हामीले यहाँ जारी दरखास्त पनि पेश गरेका छौँ, मुलुकी फौजदारी संहिताको दफा 118 र 127 बमोजिम क्षतिपूर्ति सहितको माग दाबी गरेर हामी त्यो प्रक्रियामा पनि गएको छौँ। अभद्र व्यवहार मुद्दा सो अनुसार प्रहरीले अनुसन्धान गर्छ र त्यसका निम्ति आवश्यक ग्राह्य प्रामाणिक प्रमाण लाग्ने विषयका रूपमा हामीले अस्तिको घटनाको भिडियो पेश गरेका छौँ र पत्रकार महासङ्घबाट यो घटनाको छानबिनको लागि थप कानुनी कारबाहीको लागि अगाडि बढाउनको निम्ति एउटा ऐक्यबद्धता स्वरूप जुन किसिमको चाहिँ तपाईँको बिग प्रेस विज्ञप्ति आएको छ त्यसलाई पनि प्रमाणको रूपमा एउटा चाहिँ हामीले संलग्न गरेर जाहेरी पेश गरेका छौँ र उहाँहरूले भन्नुभएको छ 24 घन्टाभित्रै जस विरुद्ध हामीले किटानी जाहेरी पेश गरेका छौँ उसलाई यहाँ उपस्थित गराएर घटनाको थप छानबिन, अनुसन्धान र कारबाहीको प्रक्रियालाई अगाडि बढाउँछु भनेर प्रहरीको त्यो तदारुकता, जागरुकता पछिल्लो समयमा त्यो देखिएको छ, त्यसलाई हामीले सम्मान गर्नुपर्छ।
जस्तो ठिक छ, त्यो त फर्दर प्रशासनले कानुनी हिसाबले चाहिँ कारवाही गर्नु होला सर। हाम्रो क्वेसन चाहिँ के हो भने जो पीडित हुनुहुन्छ होइन कुशलव केसी, पीडितमाथि झन् पीडा थप्ने काम प्रशासनबाट भएको हो कि भन्ने बुझाइ हो कि आम जनमानसको चाहिँ लगिसके पछाडि पीडितलाई कस्टडीमै राख्नुपर्छ या अन्य ठाउँमा राख्नुपर्छ, कानुनी प्रावधान के हो भन्ने कुरा हो।
यसको लागि त यस्तो जुन किसिमको पहिला प्रहरी निकायबाटै गरिएको जुन किसिमको चाहिँ गैर मानवीय गतिविधि नै भनौँ न, अब त्यो र नियन्त्रणमा लिने प्रक्रियाको कुराको सन्दर्भमा प्रहरीबाट भएको कार्यको सन्दर्भमा त्यो विरुद्धको उजुरी योभन्दा माथिल्लो निकायमा जान सकिन्छ, आइजिपीको कार्यालयसम्म पनि जान सकिन्छ। त्यस विरुद्ध प्रहरीले कुन ढङ्गबाट चाहिँ नियन्त्रणमा लियो भनेर होइन, हामीले त्यसमा चाहिँ ठाडो निवेदन वा उजुरी मार्फत पनि जान सकिन्छ। त्यो कुराको सन्दर्भमा माथिल्लो निकायले स्पष्टीकरण लिँदा प्रहरीलाई जहाँसम्म अभियुक्त कसुरदारको विषयको सवाल छ त्यो कुराको सन्दर्भमा चाहिँ यो एउटा मुद्दा हेर्ने नजिकको निकाय यो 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 प्रहरी कार्यालय, गौशाला प्रहरी कार्यालय नै बढी मात्रामा प्रमाण सङ्कलन गर्न सक्ने ठाउँ आधार र चाहिँ घटनाको उठान नै यही ठाउँबाट भएको कारणले गर्दाखेरि यही कार्यालय मार्फत नै त्यो प्रक्रिया अगाडि बढ्दछ।
हस्, thank you sir.
हामीले नतिजा चाहियो भनेका छौँ। 24 घन्टा, अबको 12 घन्टाभित्र नतिजा आउन सुरु गर्छ र 24 घन्टाभित्र यो घटनाले उहाँ कुशलजीले न्याय पाउने प्रक्रिया एउटा चरणमा पुग्छ, एउटा बिन्दुमा।
नतिजा आएन भने के गर्नुहुन्छ पुण्य सर?
हामी आन्दोलित हुन्छौँ, कुनै विकल्पै छैन।
तपाईँले सडक तताउनुहुन्छ?
एकदम तपाईँहरूले साथ दिनुहोस्, हामी अगाडि बढ्छौँ, अवश्य न्याय हुन्छ।
हस्, thank you sir.